नमस्कार, म छु योग अधिकारीको तर्फबाट। आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु। आजको व्यवसायमा एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईहरूको बीचमा विशेष गरी साबर मन्त्रसँग सम्बन्धित रहेर एउटा जानकारी लिएर उपस्थित भएको छु, जुन तपाईको जीवनकालमा हमेशा लाभप्रद साबित हुन सक्छ। दर्शकवृन्द, यदि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन यदि भने कृपया सब्स्क्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो बसाइमा मैले जुन साबर मन्त्र तपाईहरूको बीचमा प्रस्तुत गर्दैछु, यो साबर मन्त्रले तपाईको काया बन्धन गर्नेछ। त्यसो त यो साबर मन्त्र आफैमा स्वयं सिद्ध साबर मन्त्र हो र तपाईले आवश्यकतामा यसको प्रयोग गरेर आफ्नो शरीरलाई हमेशा संरक्षण गर्न सक्नुहुन्छ। त्यसो त यो मन्त्रलाई तपाईले पहिलोचोटि प्रयोग गर्ने बेलामा चाहिँ या त ग्रहणको समयमा सुरुवात गर्नुपर्छ, या त दीपावलीको बेलामा, या त नवरात्रको समयमा 108 पटक रुद्राक्षको मालामा जपेर पुनः उच्चारण गरे पछाडि यो मन्त्र स्वयं सिद्ध हुन्छ र तपाईलाई आवश्यकतामा यसले तपाईको रक्षा गर्न सक्छ। र तपाईलाई कुन कुन क्षेत्रमा कसरी रक्षा गर्छ त यो मन्त्रले? त्यसो त यो मन्त्रले तपाईको जीवनकालमा कोही कुनै खराब शक्ति एवं ऊर्जाको आभास भएको बेला तपाईले यो मन्त्रको प्रयोग गर्नुभयो यदि भने यसले तपाईको रक्षा गर्छ। त्यसैगरी तपाई कोही कुनै अन्जान क्षेत्र, अन्जान बाटो भएर तपाई जाँदै हुनुहुन्छ र सो स्थानमा कुकुर आदि हिंस्रक जनावरहरू लाग्ने स्थान छ यदि भने तपाईले सो स्थानबाट गुज्रिएर जाँदै गर्दा यो मन्त्रको उच्चारण एवं प्रयोग गर्नुभयो भने तपाईको रक्षा र कल्याण गर्छ। त्यसैगरी तपाईलाई तपाईको जीवनकालमा कोही कसैद्वारा आक्रमणको खतरा छ यदि भने तपाईले त्यति बेला यो मन्त्र जुन तपाईले सिद्ध गराएर राख्नुभएको छ यसलाई तपाईले विधिवत प्रयोग गर्नुभयो यदि भने तपाईलाई रक्षा गर्छ। यो मन्त्रलाई तपाईले प्रयोग गर्दाखेरि यो मन्त्र पढिसके पछाडि पहिलो कुरा त तपाईले 108 पटक यो मन्त्रलाई चाहिँ जपेर सिद्ध बनाएर राख्नु भएको हुन्छ। त्यस पछाडि चाहिँ तपाईले 3 पटक यो मन्त्रको उच्चारण गर्नुहुन्छ र 3 पटक ताली लगाइसके पछाडि तपाईको यो मन्त्रको शक्तिले तपाईको रक्षा गर्छ। तपाईलाई दोस्रो व्यक्तिद्वारा आक्रमणको डर एवं त्रास पनि रहँदैन र तपाई कोही कुनै मार्ग भएर गुज्रिँदै हुनुहुन्छ अथवा कोही कुनै यस्तो गाउँको यात्रा गर्दै हुनुहुन्छ जहाँ चाहिँ अधिक कुकुरहरू लाग्छन् यदि भने पनि तपाईलाई कुकुरबाट समेत यसले रक्षा गर्छ। दर्शकवृन्द, त्यसो त साबर मन्त्रहरू विविध भाषाहरूमा उपलब्ध छन्। उर्दू भाषामा, फारसी भाषामा, हिन्दी भाषामा लगायत तपाई हाम्रो स्थानीय लोक भाषामा समेत साबर मन्त्रहरू उपलब्ध छन्। त्यसो त तपाई हाम्रो स्थानीय लोक भाषामा उपलब्ध भएका साबर मन्त्रहरू तपाई हामी मध्ये अधिकतरले त्यसलाई सिद्ध गराएर प्रयोग गर्न चाहिँ तपाई हामीलाई कठिनताको महसुस हुन्छ, किनकि साबर मन्त्रहरू गुरुङ भाषामा पनि उपलब्ध छन्, तामाङ भाषामा उपलब्ध छन्, मगर भाषामा उपलब्ध छन्, थारू भाषामा उपलब्ध छन्। तर तपाई हामीलाई चाहिँ अधिकतर खस मिसिएको भाषामा चाहिँ तपाई हामीले हिन्दी भाषामा प्रयोग गर्नुपर्ने हुन्छ। जुनसुकै भाषाका साबर मन्त्र किन नहुन्, तपाईले यदि त्यसलाई विधिवत तरिकाले पुनश्चारणद्वारा सिद्ध गराएर राख्नुभएको छ यदि भने तपाईको जीवनकालमा ती मन्त्रहरूले पर्फेक्टली काम गर्ने हुन्छ। त्यसो त दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईहरूको बीचमा प्रस्तुत गर्न लागिरहेको साबर मन्त्र जुन छ, यो साबर मन्त्र चाहिँ यस प्रकार रहेको छ। तपाईले यो मन्त्रलाई पहिलो कुरा यो मन्त्रलाई राम्रोसँग टिप्नुपर्ने हुन्छ र त्यस पछाडि ग्रहणको बेला, दीपावलीको बेला या नवरात्रको बेला यी तीन टाइममा चाहिँ तपाईले रुद्राक्षको मालामा 108 पटक जपेर उच्चारण गरेपछि यो मन्त्र सिद्ध हुन्छ र तपाईले आवश्यकतामा 3 पटक यो मन्त्रलाई उच्चारण गरेर 3 पटक ताली लगाए पछाडि तपाईको शरीर, तपाईको कायालाई यसले हमेशा रक्षा गर्ने हुन्छ। मन्त्र चाहिँ यस प्रकार छ। ओम जल बाँधो थल बाँधो अपन काया, सवा हात की धरती बाँधो सत्पुरुष की दया।
धरती माता पिता आकाश पिण्ड प्राण सतगुरु के दया, रात्रि राखे चन्द्रमा दिन राखे सूर्य, धरती माता रक्षा किन्ह धन्य है सतपुरुष, जल बाँधो थल बाँधो बाँधो अपन कया, सवा हात की धरती बाँधो नेम ठाकुर की दया, चौकी पर चौकी भैरव खबरदार माई घिया डाइन, बाँधो बापे पुते ओझा बाँधो सवा हात के सोटा, शिरमा चढाया बाँधो दोहाई बाबा भैरवनाथको पहरुदार अपना चौकी पर रह खबरदार। मन्त्र यही मन्त्र हो र यसलाई चाहिँ तपाईले बिस्तारै रोकेर टिपेर राख्नुभयो यदि भने उपयुक्त समय जब प्राप्त हुन्छ त्यस पछाडि तपाईले यसलाई सिद्ध गराएर राख्नुभयो यदि भने तपाईलाई आवश्यकता परेको बेला 3 पटक तपाईले यो मन्त्रको उच्चारण गरेर 3 पटक ताली बजाइदिनु भयो यदि भने तपाईको शरीरको रक्षा गर्छ, खराब ऊर्जा शक्ति आदिबाट तपाईलाई रक्षा गर्छ। तपाईलाई कोही कसैले आक्रमण गर्ने डर एवं त्रास छ यदि भने सो आक्रमणबाट तपाईलाई रक्षा गर्छ। र त्यसै गरी कोही कुनै दुर्गम मार्ग भएर यात्रा गर्दै हुनुहुन्छ र सो मार्गमा तपाईलाई कुनै न कुनै चिजद्वारा आक्रमणको त्रास बनिरहन्छ भने तपाईलाई त्यसबाट पनि यो मन्त्रले रक्षा गर्नेछ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको यो जानकारी तपाईका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।